यहाँको चाहिँ प्रमुख म सहनेवाला छैन। मेयर साहब नै हो। उहाँको निर्देशन र उहाँको जुन किसिमको चाहिँ हामीप्रति विश्वास र नियम कानुनले दिएको कुरा गर्ने, कसैलाई काखा कसैलाई पाखा होइन, नियमको ठुलो।
84मा देखाउँछ नि यिनीहरूलाई। सभामुख आफै 84मा जितेर आउँछ कि आउँदैन हेर्नु न। सरकार बनाउने अवस्थामा रहँदैन।
एमाले काङ्ग्रेस कसको हुन्छ त सरकार 84मा?
एमाले काङ्ग्रेस नयाँ शक्तिको हुन्छ, नयाँ।
अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ।
हर्क साङपाङको विवादहरू चाहिँ बढिरहेका बेला हर्क साङपाङको श्रीमती चाहिँ अगाडि आएर मिडियामा बोल्नुभएको छ। उहाँले केही गम्भीर कुराहरू पनि गर्नुभएको छ। हर्क साङपाङ जुन देश बनाउँछु भनेर के कस्तो तरिकाले लागे होइन, जनताको हितमा खटे भन्ने कुराको चाहिँ उहाँले सबै पुष्टिहरू गर्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
होइन, मलाई के लाग्छ, यस्तो नगर्नुहोस्, तपाईँले दुःख हुन्छ, धेरै दुःख भयो। हामी त के हो, के को दुःख छ र? तपाईँ पढ्नु जानुपर्ने मान्छे दाइहरूले अब उता युकेमा बोलाउनु भएको थियो, अस्ट्रेलिया बोलाउनु भएको थियो, जानुहोस् उता, यति दुःख नगर्नु भन्दा होइन, म बरु फ्यामिली त्याग्छु, तिमीहरूले त्याग्छु, म यही काम गर्छु, म समाजसेवी नै गर्छु, म गर्छु भन्नुहुन्थ्यो। धेरै दुःख गर्नुहुन्थ्यो, तर दुःख गरेको सङ्घर्ष अहिले धेरै राम्रो भयो, खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ धरान र देशवासीहरूलाई?
जति पनि बाहिरबाट जति उहाँको हाम्रो आफन्तहरू, जति पनि उहाँको शुभचिन्तकहरूले जतिले यति धेरै माया गरेर, यति गरेर मन पराएर, यति साह्रो खुसीले होइन, कसैले सहयोग गर्नुभएको छ, कसैले अब मनबाटै उहाँले राम्रो गर्नुहोस् भनेर आशीर्वाद दिइराख्नु भएको छ। सबैजनाले धेरै धेरै धन्यवाद। र धरानवासी यो नेपालमा जति पनि नेपाल देश विदेशमा हुनुहुन्छ उहाँले धेरै धेरै धन्यवाद। र धरानवासीले जे होस् उहाँको सङ्घर्ष देखेर, उहाँको दुःख देखेर उहाँलाई यो मान्छेले गर्छ, यतिको मान्छे राम्रो हो, ठिकै हो भनेर उहाँले चुनेर यो ठाउँमा पुर्याइदिनु भयो। त्यसको लागि धराने जनतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महामन्त्री गगन थापाले भन्नुभएको थियो किर्तिपुरको डाँडामा भन्ने कुरालाई चाहिँ सुनिल शर्माले चाहिँ नकार्नु भएको थियो। उहाँले यस्तो यस्तो भन्नुपर्ने कुराहरूमध्ये अगाडि केही गम्भीर कुराहरू अगाडि गरिदिएको भए चाहिँ यस्तो हुने थिएन, यो चाहिँ गफैमा सीमित रह्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। के कुरा भन्नुभएको छ त सुनिल शर्माले देख्न सक्नुहुन्छ।
अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ। तर महामन्त्रीले एक स्टेप जम्प गर्नुभयो। त्यो भन्नु अगाडि के भन्नु पर्थ्यो भनेदेखि त्यो कम्प्युटर चलाउन सक्ने मान्छे त पहिला उत्पादन गर्नु पर्यो होला नि त। कम्प्युटर चलाउन सक्ने मान्छे, IT पढेको मान्छे उत्पादन गर्ने कुरामा चाहिँ नसबन्दी गर्ने, नर्स पढ्न चाहने, म हुम्लाबाट मैले ल्याएका दुईटा बच्चीहरू जहाँ हुम्लाको सरकारी घाटामा बसेका थिएँ त्यो होटलवालाको बिचरा दुईटा छोरी रहेछन्, काठमाडौँ ल्याएर कोचिङ पढाएर चाहिँ पढाइदिनु पऱ्यो भनेको। अनि त्यो नसबन्दी गर्ने, नर्स पढ्ने ठाउँमा, डाक्टर पढ्ने ठाउँमा त्यसरी नै नसबन्दी गरिदिने, उत्पादन रोकिदिने, अनि चाहिने विषय जति पढ्न नपाउने, अनि ल्यापटप बोकेर चाहिँ IT पढेर 3 लाख रुपियाँ कमाउन पाउँछस् भन्दाखेरि स्टेप जम्बो, त्यो स्टेप जोडेर महामन्त्रीले भनिदिएको भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर 1 2 3 4 5 6 7 8 9 10 नपढिकन मान्छे एमए हुन्छ, IT नपढिकन मान्छे एकैचोटि 3 लाख कमाउनु त हुँदैन।
आर्जु राणा भन्नुहुन्छ हाम्रा जनताहरू हाँसेकै छन्, खुसीकै छन्, खुसियालीले हिँडिरहनै रहेका छन्। हाम्रो देश चाहिँ विकास नभएको भन्न मिल्दैन, खस्किएको हो भन्न मिल्दैन भन्नुभएको यो दृश्य तपाईँ आफै देख्न सक्नुहुन्छ। उहाँले के के प्रतिक्रिया दिनुभएको छ।
म हिजो यो पुतली सडकको क्रसिङमा रेड लाइटमा बसिरहेको थिएँ र वरिपरि हिँडेको जनसङ्ख्या, हाम्रो नेपालको नागरिकहरूको अवस्था हेर्दा चाहिँ राम्रो देखिन्थ्यो। सबैजना वेल ड्रेस्ड, राम्रो लुगा लाछन्, हातमा मोबाइल छ, स्मार्टली हिँडिरहेछन्, उनीहरूको मुख चाहिँ एकदम ब्राइट छ। त्यस्तो चाहिँ अहिलेको अवस्था छ। तर म आफ्नो बाल्यकाल या युवाका अवस्थामा पनि त्यही पुतली सडकमा धेरै अब मोटरमा बस्दाखेरि, गाडीमा बसेर हेर्दाखेरि चाहिँ त्यो बेलामा डोको बोकेको नाङ्लो पसलेहरू र खर्पन बोकेको, खुट्टामा जुत्ता नभएको र च्यातिएको लुगा लगाएको र निन्याउरो मुख भएको, कपाल पनि नकोरेको हाम्रो नागरिकहरू चाहिँ त्यही पुतली सडकमा मलाई देखेको याद छ। भन्दा धेरैजनाको, अनि मैले मेरो पिएलाई भने, हेर कमल, यिनीहरू सबैको चाहिँ कोही न कोही विदेशमा छ जस्तो छ, कोही चाहिँ त्यहाँ कन्सल्टेन्सीमा आयो होलान्, कोही चाहिँ पढिरहेछन् र कोही चाहिँ अब विदेशमा जाने क्रममा छन् या विदेशमा गएको पैसाबाट यिनीहरू पढिरहेछन्। र यसलाई चाहिँ हामीले सबै पलायन भयो, एकदमै यो खतमै भयो भनेर सोच्नु हुँदैन, किन हाम्रो विकासको क्रम त्यही छ। हाम्रो मान्छे अब राम्रो पढे लेखे छ भने उनीहरूलाई काहीँ राम्रो ठाउँमा जागिर पाउँछ भने किन जाँदैनन्? हामीले हाम्रो छोराछोरीलाई पढाएको छैनौँ र?
अमरेश कुमारले चाहिँ रवि लामिछानेका हितमा पनि सदनमा कुरा उठाउनु नै भएको थियो। साथसाथै 84मा पनि के हुन्छ त, अमरेश कुमारले सबै कुरा खोलिदिनु भएको छ। उहाँको अहिलेसम्मको राजनीति अनुसारको एनालाइसिसमा चाहिँ 84मा के हुनेछ भन्ने कुरा चाहिँ उहाँले खोलिदिनु भएको छ। अमरेश कुमारलाई सुन्न सक्नुहुन्छ।
रासोपालाई जुन प्रकारले सरकारले पेलिरहेको छ, प्रतिपक्षलाई जुन प्रकारले अहिले सरकारले पेलेर अगाडि बढिरहेको छ, सभा अगाडि बढाइरहेको छ, यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो कुरा स्वीकारयोग्य छैन। यो कुरा समानता र अधिकारसँग जोडिएको कुरा हो। रासपा को प्रति संसदमा गरिएको व्यवहार सभामुखको विभेदपूर्ण छ, अन्यायपूर्ण छ।
भनेपछि अब जनताले पनि त हेरिरहेका छन् नि होइन यो कुराले।
जनता त हेरिरहेको छ, जनता त दिनका दिन भोट हाल्दैन। 84मा देखाउँछ नि यिनीहरूलाई। सभामुख आफै 84मा जितेर आउँछ कि आउँदैन हेरौँ न। सरकार बनाउने अवस्थामा रहँदैन एमाले काङ्ग्रेस।
एमाले काङ्ग्रेस कसको हुन्छ त सरकार 84मा ठ्याक्कै?
नयाँ शक्तिको हुन्छ। नयाँ शक्ति भनेको फेरि बाबुरामजीको पार्टी भन्न खोजेको होइन। नयाँ फोर्स जो यङ युवा जसरी रासपाले म्यानेज गर्न सक्यो भने रासपा भयो, रेशम चौधरी भयो, बालेन भयो, हर्ष तामाङ भयो, गोपी हमाल भयो, या हामी जस्ता भयो, या प्रभु शाह भयो, यिनीहरू हामी जनतामा गयो भने यिनीहरूभन्दा राम्रो तरिकाले जितेर आउँछ। त्यति
अब डाक्टर अमरेश कुमार चाहिँ 84मा चाहिँ पार्टीबाट चुनाव लड्नुहुन्छ कि स्वतन्त्रै लड्नुहुन्छ?
त्यो 84 त के हुन्छ, त्यो बेलासम्म नदीमा धेरै पानी बग्छ, अहिले हेर्न बाँकी छ के के पानी बग्छ। अहिले त जम्मा 82मा 84को प्रश्न त अहिले जवाब दिन सकिन्न।
नयाँ शक्तिसँग मिलेर जे होस् अगाडि जानुहुन्छ।
जे होस्, यो पुरानो शक्तिसँग हाम्रो सहकार जुँदैन। पुरानो शक्तिले देशलाई नाश गर्यो, पुरानो शक्तिले देश बनाउन सक्दैन, उसँग देश बनाउने कुनै योजना पनि छैन, कार्यनीति पनि छैन। कार्यनीति र योजना नबनिकन त्यो हुँदैन।
काठमाडौँ महानगर अहिलेको अवस्थामा डामाडोल हुने अवस्थामा बनिसकेको छ। बालेन्द्र शाहले कार्यपालिका बैठक चाहिँ नबोलाइदिँदा चाहिँ अब त्यहाँको बजेट चाहिँ नआउने भएको छ र डामाडोल नै भयो भन्नुपर्ने छ। सरोज गुरागाईलाई जबरजस्ती उहाँको कार्यकक्षमा ल्याइसकेपछि बालेन्द्र शाह चाहिँ कार्यपालिका बैठकका लागि कसैलाई पनि बोलाएका पनि छैनन् र आफू पनि उपस्थित भएका छैनन्। अब महानगरपालिकाको बजेट नआउने भएको छ। साथसाथै सरोज गुरागाईले राजु पाण्डेलाई पनि स्पष्टीकरण सोधेर चाहिँ उहाँ चाहिँ केही दिनका लागि चाहिँ उहाँको नियुक्ति क्यान्सल गरिएको थियो र फेरि सरकारले चाहिँ उहाँलाई नियुक्ति गराउनु र उहाँको काम उहाँलाई नै सम्हाल्न दिनु चाहिँ भनेको थियो। अहिलेको अवस्थामा राजु पाण्डे के भन्नुहुनेछ त बालेन्द्र शाहबारे र महानगरबारे, यो क्लिप देख्न सक्नुहुन्छ।
यहाँको चाहिँ प्रमुख म सहनेवाला छैन, मेयर साहब नै हो। उहाँको निर्देशन र उहाँको जुन किसिमको चाहिँ हामीप्रति विश्वास र नियम कानुनले दिएको कुरा गर्ने, कसैलाई काखा कसैलाई पाखा होइन, नियम को ठुलो कोही सानो भन्ने हुँदैन, नियमअनुसार चल्नुपर्छ। केही अधिकृतहरूले, सबैलाई भनेको छैन मैले, केही अधिकृतहरूले विभिन्न किसिमको अनुशासनहीन जन्ने क्रियाकलाप गरेको पनि मैले अनुभूति गरेँ। मलाई भन्नु त केही छैन। म चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसपछिका प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाप्रति उत्तरदायी छु म। हिजो पनि थिएँ, भोलि पनि रहन्छु र सधैँ रहिरहन्छु। र मैले चाहिँ यस कुनै हालतमा पनि अझ झन् सशक्त भएर महानगर प्रहरी चाहिँ लाग्छ र म आफै पनि लाग्छु। हिजोको भन्दा पनि अझ राम्रो, अझ परिणाममुखी, कोही प्रति आग्रह पूर्वाधार।
अमलेश कुमारले चाहिँ 5वटा जिल्लामा आफ्ना जुन जुन ठुला नेताहरू छन् उहाँको जिल्लामा चाहिँ सबै पैसा खनाउने र अरू जिल्लाहरू चाहिँ हेरेको हेरे र उहाँ बजेट नपठाउने कुरालाई चाहिँ उठाउँदै अमरेश कुमारले चाहिँ विदेशीहरूलाई चलाउनलाई दिनुहोस् अरू जिल्लाहरू भनेर चाहिँ भनेका थिए र सभामुखज्यूले चाहिँ उहाँलाई भाषण नदिन, यस्तो कुरा नगर्न चाहिँ आग्रह गर्नुभएको थियो र उहाँले चाहिँ भन्नुभएको छ, मलाई 7 मिनट दिनुभएको थियो, यदि बोल्न दिनुहुन्न ठिकै छ, म यहीँ 7 मिनट पुगेर आफ्नो स्थानमा जानेछु भनेर चाहिँ सबै कुरा खोलिदिनु भएको छ नडराइकन। यस्तो अवस्थामा रवि लामिछाने जस्ता नेताहरूले चाहिँ जेलमा राखिरहेका बेला उहाँले चाहिँ खुलेरै यस्तो कुराहरूको चाहिँ खुलासा गर्नुभएको छ। बजेटको ध्यान आकर्षणबारे बोलेको यो कुरा अमरेश कुमारको सुन्न सक्नुहुनेछ।
देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने? न, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको दम
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डायस छाडेर तल जानुहोस्। यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो कुराहरू राख्नुहोस्।
यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किन सभामुख संसदको एमालेको होइन। सभामुखजी स्वतन्त्र सांसद साँडे जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, के एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन, अन्याय सहनको लागि जनताले हामीलाई भेजेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेजेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु।
निर्धारित विषय नबोलेपछि तपाईँ डायस छाडेर तल जानुहोस्।
के लाइन काट्यो भने म जान्न,
या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु।